पसल हो कि पिकनिक हो? थाहै छैन। मस्त लाग्यो तिमीलाई यो बाटो, मस्त छ तिमीलाई यो टर्निङ। एकैचोटि यहाँ सबै काम भयो भने त देश विकास भइहाल्यो नि। साथीहरू, welcome back to my YouTube channel. सधैँ चाहिँ आज पनि एउटा फेरि नयाँ ट्राभल भ्लग लिएर आउँदैछु। आज म जाँदैछु गैँडाकोटबाट भित्र कालिगण्डकी चोकबाट भित्र छिरेर कालिगण्डकी करिडोर हुँदै अगाडिको बाटोसम्म देखाउँछु। खास आज मेरो टार्गेट चाहिँ अकलादेवी मन्दिरसम्म जाने हो, तर हेरौँ त्यहाँसम्म त पुगिन्छ त, त्यो त अगाडि चाहिँ जाने प्लानिङ छैन। अब त्यहाँसम्मको बाटो तपाईँहरूलाई देखाइहाल्छु। अहिले यो महेन्द्र हाइवेमा हिँडिरहेको छु। यो बाटो अलिक खत्तमै छ। यो गैँडाकोट ठ्याक्क थुम्सी आइपुगेँ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने अब तपाईँले पनि न्युज थाहा नै पाउनुभयो होला, पुलहरू भत्काएको छ र आउनेमा जाम लागिरहेको हुन्छ। त्यही भएर तपाईँहरूलाई अल्टरनेटिभ बाटो पनि हुन्छ कालिगण्डकी करिडोर। त्यहाँबाट पुग्यो बुटोल निस्किनुहुन्छ भने नारायणघाटबाट गैँडाकोट कालिगण्डकी चोकसम्म आउने, त्यहाँबाट कालिगण्डकी करिडोर हुँदै रामपुरबाट, रामपुर पनि बजारमा छिर्नु पर्दैन, सरल अराउन्ड 4-4.5 घन्टामा बुटोल पुगिहालिन्छ त्यो बाटो। तपाईँहरू पनि त्यो बाटो युज गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ। अलिकति केही ठाउँमा अफरोड छ, तर अफरोड भए पनि ठिक छ। दाउन्नेको बाटो यो हाइवेको बाटो हिँड्नुभन्दा त फार बेटर छ त्यो बाटो। पुरै भिडियो हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यदि केही सुधार गर्नुपर्ने चिज छ भने कमेन्टमा लेखिदिनु होला। अपकमिङ भिडियोमा चाहिँ म त्यो सुधार गरेर बनाउनेछु। ए कालिगण्डकी चोक ठ्याक्क हामी यहाँनिर आइपुगेका छौँ। यहाँबाट हामी टर्न गर्छौँ, यहाँबाट सिधा अब अगाडि औलाकालिका मन्दिरको भ्यू पनि देख्न सक्नुहुन्छ। तोरीको सिजनमा आएको भए त कस्तो बवाल देखिन्थ्यो होला, यस्तो चारैतिर पहेँलो तोरी फुलेको होइन। तर हामी अलिकति लेट भयो हिँड्नलाई। पहिला मौसम पनि त्यति राम्रो थिएन, कुहिरो हुस्सु लागिरहेको थियो, त्यसमा के भिडियो पनि राम्रो आउँदैन भनेर चाहिँ हिँडिरहेको थिएन। यहाँको मौसम चाहिँ अब उताको भन्दा अलिक चिसो छ। हाम्रो राकेशलाई चाहिँ जाडो भयो अरे, होइन राकेश? बिचरा फर्स्ट टाइम होला पहाडतिर होइन? उता डाँडा चढे जस्तो नि, यो एरिया नै पहाड एरिया हो, डाँडा र पहाड एरिया फरक छ। हामी चाहिँ भर्खर गैँडाकोटबाट अलिकति माथि मात्रै हिँडेका छौँ, जङ्गलमा छौँ। अब उसलाई चाहिँ जाडो लाग्यो रे। ओहो, तातो सेलरोटी खान्छौ कि? तातो सेलरोटी पसल हो कि पिकनिक हो? थाहै छैन। हो होइन, पिकनिक जाँदा हुन्छ, पसल जाँदा हुन्छ। अरेली गाडी, अरेली गाडीले मलाई च्वासै च्वासै। यो ठाउँको नाम अरेली घारी रे, अरेली घारी। एउटा गीत छ नि, अरेली गाडीले मलाई च्वासै च्वासै भन्ने, यही ठाउँलाई सम्झेर बनाए जस्तो छ। यहाँनिर कतिजनालाई अरेली गाडाले च्वासै पार्यो त I don't know, ए रोकेर सोध्नुपर्छ बरु स्थानीयलाई। तर अरेलीको काँडा चाहिँ मैले यहाँ देखाएको छैन। अरेली घारी चाहिँ भने सायद फडानी गरेर बस्ती बसिया हुनसक्छ। बाटो मन पऱ्यो राकेश? हो, हाम्रो राकेशलाई चाहिँ यो बाटो मन पऱ्यो रे। कि जाने हो रामपुरसम्मै? भन है, रामपुरसम्मै जाने भयो भन, पुरै घुमेर फर्क्युला। अब जिन्दगी सरर मोटर गाडीमा गीत गाउनु चाहिँ आउँदैन होइन, तर गाउन चाहिँ मन लाग्छ। त्यो पहाडको भ्यू यति दामी आइरहेको छ कि उता साइडको एकछिन अहिले अगाडि एउटा ठाउँमा गएपछि म देखाउँछु, त्यहाँनिर यस्तो बवाल देखिन्छ कि होइन, you love it क्या। नागबेली बाटो भन्छ नि, पुरै नागबेली छ यो। सिधा भनेको पूर्वतिर जानुपर्छ, पथलैयाको जङ्गलको बाटोतिर, त्यता लाग्यो भने चाहिँ बल्ल सिधा भेटिन्छ, नत्र त बाटो यस्तै। अझ झन् पहाडको बाटोमा योभन्दा बढी चाहिँ तिमी एक्सपेक्ट नगर्नु, यति नै सिधा हो पहाडमा। यहाँनिर एकदम सार्प टर्निङ छ, ओह्रालो पनि छ, टर्निङ पनि छ। मस्त लाग्यो तिमीलाई यो बाटो? मस्त छ तिमीलाई यो टर्निङ? अझ बर्खामा आउनुपर्छ पो तिम्रो मस्त यही नि। बाइक चलाउ त राम्रो नराम्रो थाहा हुन्छ। बाइक चलाउ त राम्रो नराम्रो थाहा हुन्छ। बात त सही हो न। यहाँनिर बर्खामा त पुरै चिप्लिएर त्यो यस्तो बिस्तारै बिस्तारै हालेको थिएँ म बर्खामा हिँड्दाखेरि। बाटो पुरै माटोवाला, त्यसमाथि ढुङ्गा निस्केको, तल खाई, एक साइड मात्रै हिँड्न मिल्ने बाटो चाहिँ यस्तै छ। यो नेपाल हो, झट्ट एकैचोटि सबै काम भयो भने त देश विकास भइहाल्यो नि, होइन? अलिअलि जनताले दुःख पाउनु पर्यो, लड्नु पर्यो, अनि त्यसपछि चुनाव आउनु पर्यो, बल्ल पो हुन्छ। नत्र पहिल्यै बनायो भने त नेताहरूको कुनै मतलबै भएन नि, भ्यालु नै भएन नि। चुनावमा के बोल्छ यिनीहरू, देश बनाउँछु, यो बनाउँछु, आफ्नो घर बनाउँछु भन्दैन, नभने काम गर्ने भने यिनीहरूले त्यति मात्रै हो। अब सडक विभागले पनि त्यतिसम्म पिच त्यति राम्रो बनाइसकेपछि कमसेकम यति ठाउँ त ढलाइ गरेर हुन्छ कि कसरी हुन्छ, राम्रो बनाइदिए त भइहाल्थ्यो नि। यति चाहिँ किन अड्काउनु? यो पुल यस्तै छ फेरि, बर्खामा यहाँ पुरै पानी जम्मा हुन्छ होइन, केही पनि ऊ हुँदैन क्या। बर्खामा म त्यो साइडबाटै हिँडिरहेको थिएँ पहिला हिँड्दाखेरि, अब अहिले पुरै यहाँ छ। यहाँ लाग्छ कि त पहिरो आएको हो कि यहाँको बाढी ओभरफ्लो भएर आयो, थाहा छैन। ड्रेनेज सिस्टम त होला नि, माटो कसले हटाउनु यहाँको? यत्रो लगभग एक टिप्पर माटो त यहीँ छ। अब बाटो हेर, यो बाटो देख्दा लाग्छ कि बाटै सिद्धियो जस्तो, खोलाको बगरमा आयो जस्तो लाग्छ होइन? गाउँभन्दा पनि बेकार लाग्यो। अगाडि राम्रो छ, यति यहाँनिर अलिकति खराब हो बाटो, बिचबिचमा चाहिँ अलिक खराब छ, नत्र भने त बाटो त ठिकै हो ओभरअल।
यहाँनिर अब होला केही कारण यसलाई कम्प्लिट गर्न नसक्नुको। अब यहाँबाट चाहिँ राम्रो छ फेरि। आहा, डाँडा भ्यू हेर, भ्यू। यतै घर किनेर बस्छौ कि? यतै घर किनेर बस्छौ कि? रोड कनेक्टिभिटी छ, हाइवे हो होइन, पहाडी एरिया, न गर्मी न हिउँ परेर धेरै चिसो हुने ठाउँ पनि छैन, ठिक्क दाउराको कमी कहिल्यै हुँदैन, टक्क दाउरा काट्न जानु पनि पर्दैन, अलिकति पहिरो आइदियो भने यसरी आइपुग्छ घर दैलोमा। हामी चाहिँ यहाँ एकैछिन रोकिएका छौँ। यस्तो हावा लागेको छ, यति चिसो हावा लागेको छ, मान्छे उडाउला जस्तो। ब्याकग्राउन्डमा कालिगण्डकी नदी छ। र राकेश भाइ खोइ? ए राकेश यहाँ छ, मेरो आजको ट्राभल पार्टनर सँगै। कस्तो लागिरहेछ त राकेश आजको ट्राभल?
आज त एकदम मतलब
दिल गार्डन गार्डन हो क्या? उसलाई मैले पहिल्यै भनेको थिएँ ज्याकेट अलि लगाऊ है जाडो हुन्छ भनेको थिएँ, उसले यत्तिको भएपछि भइहाल्छ भन्यो। बिचरा अहिले थुरथुर थुरथुर कामिरहेको छ। अहिले एकछिनमा आगो बालेर उसलाई तताउनु, एकछिन यहाँ घाम तताउनु पऱ्यो उसलाई। घाममा यहाँ बसिहाल ढुङ्गामा, यसो तातो ढुङ्गा खोजेर एकछिन बस, घाम खाऊ अनि बल्ल हुन्छ। यहाँ हेर्नु कालीगण्डकीको नदीको भ्यू यस्तो दामी छ, खुला आकाश, खुला नदी, खुला रोड, खुला मान्छे, ब्लक छैन, खुल्ला मान्छे होइन। मौसम एकदम क्लियर छ, जङ्गलको भ्यू यस्तो हरियाली यति दामी देखिएको छ कि शब्दमा बयान गरी साध्यै छैन। क्यामेरामा कस्तो देखिएछ त्यो चाहिँ अब भिडियो हेरिसकेपछि थाहा हुन्छ होइन। अहिले रेकर्ड गर्दा चाहिँ राम्रै आए जस्तो लागिरहेको छ मलाई। हामीले पनि एकदम पारैलो घाम ताप्दै बाइक चलाइरहेछौँ। हाम्रो राकेश भाइले पनि एकदम इन्जोय गरिरहेको छ। उसको चाहिँ यो पहाडी एरियामा फर्स्ट ट्राभल हो। ऊ पछाडि बसे पनि ऊ कहिले पनि आएको थिएन, तर उसलाई चाहिँ बढी रमाइलो लागिरहेको छ यो बाटोमा। I think यो बाटोको म्याक्सिमम हाइट नै पोइन्ट यही होला। पुरै हिउँवाला चिसो आएछ नि होइन, बरफवाला चिसो, यस्तो चिसो छ कि पुरै हिमाली एरियामा हिँड्दा जस्तो फिल भइरहेछ। यहाँनिर चाहिँ त्यतिखेर पनि हामीलाई जाडो भएको थियो, बाँकी बाटोमा चाहिँ हामीले विन्ड चिटर मात्रै लगाएको थियो, तर यहाँनिर आउँदा चाहिँ यस्तो लुक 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 कमाइरहेको थियो। त्यही भएर मैले आज चाहिँ अलिकति बाक्लो ज्याकेट लगाएँ। राकेशले चाहिँ उता जस्तै सोचेर धेरै लगाएन, उसलाई चाहिँ अप्ठ्यारो परिरहेछ। पहिरोवाला एरिया आयो, यहाँ पुरै पहिरोले पिच लगिदिए जस्तो छ। कहाँबाट हिँड्दै आएछन् यिनीहरू यार?
ए गाडी बिग्रेछ। ओहो के हो? What is this? What is this? ले ले बिग्रेछ। अय्या बिचरो बच्चा थाकेछ राकेश, बच्चा थाकेछ हिँड्दा हिँड्दै। यस्तो भिड छ। एउटा ढुङ्गा फालेको तल कति गयो के? यहाँ आउ न, यहीँ आउ न। यहाँ मैले एउटा ढुङ्गा फालेँ त तल पुरा झरिरहेछ क्या अझै। बाबा यस्तो अझै झरिरहेछ क्या ढुङ्गा। हँ त्यहाँ हेर्नु न, एउटा ढुङ्गा फालेको अझै ढुङ्गा झर्दैछ, कति झरे कति। भिड, पहाड, पखेरा, हाम्रो डर्छेरुवा। राकेश चाहिँ झरेर हिँडिरहेछ। यस्तोमा फेरि ट्रक बिग्रिरहेछ क्या, ट्रक नबिग्रिया भए चाहिँ अलिकति हिम्मत गर्नुहुन्थ्यो होइन। यो बाटोमा पानी परेको बेला मैले बाइक हालेको छु, यही बाइक। यस्तो डेन्जर छ यो ओह्रालो, झन् त्यसमा आधी बाटोमा ट्रक बिग्रेर रोकिरहेको छ, डरै लाग्छ। यो चाहिँ अघि हामी आएको उताको बाटो, हेर्नु कस्तो स्लोप छ। त्यहाँनिर झन् एउटा कार बिग्रेर डोरी लाएर तानिरहेको थियो, अनि फेरि यता ट्रक पनि आधी बाटो ब्लक गरेर त्यहीँनिर बिग्रेर बसिरहेको छ। अनि तल यस्तो गहिरो छ, डरै लाग्दो। बल्ल बल्ल आइयो। अब यहाँबाट हामी चाहिँ बाटो राम्रो छ, अब यहाँबाट अगाडि लाग्छौँ। Landslide made by dozer by हामी। यहाँनिर के हो, बाटै लयो जस्तो छ त पहिरोले। ल ओहो, बाटो नै पुरै पहिरो गएको रहेछ। यता फेरि डाँडा तासेर बनाइरहेछ। बर्खाको बेलामा चाहिँ यो बाटो हिँड्दा अलिकति विचार गरेर बुझेर न्युज हेरेर मात्रै आउनुपर्छ, नत्र हो भने आधी बाटोमा आएर फर्किनु पर्ला। काली गण्डकीको भ्यू दामी छ है। बिचवाला कुन बिच? गोवा बिच हो क्या?
कि बाली बिच राम्रो छ, यति राम्रो फाट छ यहाँनिर। बाटो पनि अब सिधा छ, अब लगभग घुमौरो डाँडा काँडाको बाटो हराइसक्यो। अब यहाँबाट चाहिँ राइड एकदम रमाइलो हुनेवाला छ गाइस। बाटो बाटोमा हरियाली पनि छ, कुन हरियाली त चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस्। डाँडा काँडाको बाटो हिँड्दा अभियसली हरियाली त भइ नै हाल्ने भयो नि होइन। उता माथिबाट पहिरो झरे जस्तो छ कि यो पुरै घरहरू पुरिए जस्तो लागिरहेछ। हेर न यहाँ बाटोमा पनि यहाँ यस्तो आइरहेको छ नि,
यो घर
यो घरहरू हेर न, यो सबै यो नत्र यत्रो ढुङ्गाहरू उताबाट यसरी झरिरहेको छ है। यो पहिरो हो, पहिरो हेर न कहाँबाट पहिरो झऱ्यो होला कि यस्तो, कि त यहाँ नजिक कुनै खोलाबाट आएको होला। यो त्यो घरको हालत के भयो होला यहाँसम्म, जब कि यो बाटोसम्म पहिरो आइरहेछ भने कत्रो ठुलो होला कि है। उताबाट मैले यही नै भनेको कि उताबाट अब हेर न यहाँनिर पुरै सबै यो टुक्रा टुक्रा ढुङ्गा पहाडै माथिबाट लेदो नै बोकेर आए जस्तो छ खरे खोलाले। सातो घर, यो घर त कोही पनि बस्दैन होला अहिले त। उयो ए यहाँनिर यो खोला रहेछ। ए अब खोला त पुरै गइसक्यो, खोला हेर न, खोलै पुरै पुरिसकेको छ यसरी।
अनि त्यो यता नआएर उता गयो,
अँ पुरै यो फैलिँदै गयो कि माथिबाट खरे त्यो लेदो आयो, त्यही भएर खोला हेर न यहाँ पानी हिँड्नु बाटो जस्तो देखिरहेको, यसलाई त म बाटो भनिरहेको थिएँ अघि।
खोलालाई पुर्दियो। म पनि त्यही बाटो नि खोला भएरै आएको।
उयो यता साइडतिरबाट आयो होला, उतातिर चाहिँ बढी असर गरेछ। यता त केही पनि छैन, जति छ उतै छ। यहाँबाट सिधा अब कहाँ हो, त्यही सानो खोलामा रहेछ, त्यसपछि त नदी रहेछ।
किन यति सानो बनाएको?
के घर? त्यो त स्कुल जस्तो छ त केटा, स्कुल होला। हाम्रो राकेश चाहिँ पुरै दङ परिरहेछ यहाँको घरहरूको साइज देख्दाखेरि होइन। सानो सानो घरहरू मान्छे कसरी बसिरहेछ यति सानो घरमा भन्छ उसले। एकदम हाइट अरू त होइन, हाइटको बारेमा चाहिँ एकदम होचो होचो घरहरू छ भनिरहेको छ। उसलाई चाहिँ यो नयाँ कुरा लागेछ, नयाँ कुरा त्यही भनिरहेको छु। घुम्न आएको यही त हो, सब कुरा नयाँ चिज त हेर्ने हो होइन, पुरानो चिज त उतै छँदैछ त। यो चाहिँ कालिगण्डकी नदीको एकदम करिबमा छौँ हामी। अलिक छेउमा लगेर देखाउँ, साइडमा केही त आइरहेको छैन। ल हेर्नुहोस्।
आफ्नो भिडियो त बनाउनु परिहाल्यो। बाटो पनि राम्रै छ, कता कति मात्रै हो। काली गण्डकीको पछाडिको भ्यूमा चाहिँ राम्रो छ। हो, उहाँलाई फोन गर्ने यो भिडियो हेरेपछि चाहिँ उसलाई माफ गर्नु होला। उसको कुनै दोष छैन, ऊ मसँग हिँडिरहेको छ भिडियो रेकर्डिङको लागि, साथी बनेर हिँडिरहेको छ मेरो। उसलाई चाहिँ एक माफ गरिदिनु होला यो भिडियो स्पेसल्ली फोन गर्ने मान्छेको लागि। हाम्रो राकेशलाई फोन गरेर कहाँ हो, के हो, कोसँग हो, किन हो भनेर सोध्नेको लागि। के भन्नु छ तिमीलाई सफाइको लागि? छैन छैन है। अब यो भिडियो प्रुफ भयो नि होइन? ल हालिदिने हो। बुलिङटार गाउँपालिका कति टाढा छ, यतै आसपास भयो जस्तो लाग्थ्यो। बुलिङटार भनेपछि डेढ गाउँ अझै 20 किलोमिटर यहाँबाट भन्छ भने त बाफ्रे अघि लाउनु लागिसक्यो। हिँड्दा हिँड्दा अझै आइपुग्दैन। हामी चाहिँ खासमा अहिले अग्ला देवी मन्दिर जानको लागि हिँड्या हो। यसो त्यो मन्दिर फेमस पनि रहेछ। ओहो, धुलो उडायो गाडीले। यहाँनिरको पुलहरूमा प्राय सबै यस्तै छ भने माटो पुरै जम्मा भएको कि खोला बढेर आउँछ जस्तो छ। ओहो, यहाँनिर पुल बन्दैछ जस्तो छ, नयाँ पुल बन्ने काम, पुल बन्दैछ। यो कतिखेर अगाडि लाग्ने हो, यसले बाटो डिस्टर्ब गर्ला जस्तो छ त। ए, गहिरै छ क्या हो? कहाँबाट जाऊँ मात्रै सोचिरहेको छु। यताबाट अलिक कम गहिरो हो कि? तिमी कसरी जान्छौ त पुलबाट? यहाँबाट ठिकै होला जस्तो छ होइन? हालिदिए जेसुकै होस्। उइ गहिरो रहेछ, धन्न के भयो। आउने ठाउँ पाएनौ क्या हो? त्यहाँबाट त भिजिहाल्छ हो।
ऊ यताबाट यहाँनिर के छ? यहाँनिर पनि छैन ठाउँ त। भिजिहाल्यो भिजिहाल्यो केटो, भिजाइहाल्यो नि। तिमी होइन? तिमी को त? यता हेरिदेऊ न। तिमी को त? तिमी व्यापारी होइन? साउजी होइन? ओहो, पैसा धेरै रहेछ, म लगिदिउँ कि? तिमीले राख्न सक्दैनौ कि? हँ? कति हो त? किनभने 120 सानो ठुलो भएर यो 100को? यो त सानो रहेछ त, सानो मान्छे जस्तै। यो कति दिदी? 100मा दिनु मिल्दैन। हेर न यस्तो दामी देखे पानीले खोलेर होइन, सही राम्रो डिजाइन देखियो, बुट्टा कुदे जस्तो पुरै चारैतिर के। हामी अकला देवी मन्दिर प्रवेश गर्दैछौँ। बाटो यस्तो छ।